शाहीलाई हामीले हिरो बनाएको थियौँ, अब जिरो हुन्छ भनेर भन्नेलाई के जवाफ दिनुहुन्छ?
म कहिले हिरो थिएँ? म प्रदीप खड्का त होइन नि त, पल शाह पनि त होइन। म आफ्नो काम गर्ने हो, काम गरेर अगाडि बढ्ने हो। काम गर्दा गर्दै तपाईँ कोही हिरो हुन्छ, कोही जिरो हुन्छ, त्यो कामलाई देखाउने हो। कोही हिरो हुने कोही जिरो हुने भन्ने छैन। हिरो हुने भइदिए त फिल्म खेल्थेँ नि त यहाँ किन? नेपालका लागि नेपालीले पश्चिममा पनि कार्यक्रम गरेको छ र लगत्तै अब नेपालका लागि नेपाली 28 गते मोरङको विराट चोकमा कार्यक्रम गर्छ र नेपालका लागि नेपालीले 29 गते धरानमा गर्छ र त्यही 29 गते झापामा गर्दैछ र त्यस पछाडि 1 गते पुस 1 गते बुद्ध चोक हेटौडामा कार्यक्रम हुँदैछ र हामी भ्रष्टाचारका विरुद्धमा निरन्तर आवाज उठाउनेछौँ र सुर्खेतको जो नियमित केस थियो त्यही केसका लागि म सुर्खेत गएको छु र हामीले दुःख पाइरहेका छौँ। अहिले पनि बिना कसुर उनीहरूले केस लगाइरहेका छन्। हामी केसको तारिक बोकेका बोकै छौँ। हुँदा हुँदा मेरा साथीहरूले मलाई छोडेर गएका छन्। उहाँहरूलाई राजनीति गर्न, एउटा राजनीति गर्नका लागि उहाँहरू जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ र बधाई पनि छ। राजनीति गर्नुहोस् र शुद्ध मनले राजनीति गर्नुहोस्। जुन नेपालमा अहिले भइआएको राजनीतिकभन्दा अलिकति फरक ढङ्गले राजनीति गर्नुहोस्, सांसद बन्नुहोस्, मन्त्री बन्नुहोस्, तपाईँलाई अग्रिम शुभकामना छ। म यति भने।
तपाईँमाथि गरिएको कारबाहीको विषयमा आजसम्म कहीँ कतै बोल्नु भएको छैन होइन, तपाईँले यसलाई स्वीकार गर्नुभएको हो?
होइन, मैले स्वीकार गरेको छैन। कारवाही केन्द्रीय कमिटीले गर्ने हो, दुईजना मान्छेले कारवाही गर्ने होइन। कुनै पनि सङ्गठनको विधान हुन्छ, नीति हुन्छ। अहिले नेपालका लागि नेपालीको विदेश विभागदेखि लगेर केन्द्रीय कमिटी सबै यो कारवाहीको विरुद्धमा छ। किन कारवाही गर्ने कारण त खुलाउनु पर्यो नि। उहाँहरू कारण भन्नुहुन्छ राज संस्था ज्ञानेन्द्र शाहीले मानेन, त्यो भएर हामीले कारवाही गरे भन्नुभएको छ। ऊ पनि विज्ञप्तिमा लेखेको चाहिँ छैन त्यो कुरा, उहाँहरूले इन्टरभ्यूमा भन्नुभएको छ। राज संस्था या तपाईँको गणतन्त्र या केहीको बारेमा नेपालका लागि नेपालीको आधिकारिक धारणा होइन। नेपालका लागि नेपालीको आधिकारिक धारणा भनेको के हो भने हामी कुनै पनि वादको वकालत गर्दैनौँ। राज संस्था भोलि नेपालका नागरिकले मान्छन्, नेपालीका सम्पूर्ण 3 करोड नेपालीले राज संस्थाको बारेमा मान्छन् भनेपछि हामीलाई आपत्तिको विषय नै छैन। तर भोलि नेपालका, तर यो गणतन्त्रमा चाहिँ केही कुराहरू तपाईँ रेक्टिफाई गर्नुपर्छ भन्ने हाम्रो धारणा हो, नेपालका लागि नेपालीको धारणा नै हो। जस्तै अहिले सङ्घीयता खर्चिलो छ, यसलाई हामीले डिसेन्ट्रलाइजेसन पावर गर्ने कि विकेन्द्रीकरण सत्ता बनाउने कि। अनि अर्को कुरा के छ भने अहिले जसरी तपाईँको स्थानीय तहमा तपाईँको अत्याधिक ज्यादा जनप्रतिनिधिलाई पाल्नु परेको छ, यसलाई केही परिमार्जन गर्ने कि। र अर्को यही गणतन्त्रको तपाईँको अर्को कुरा के छ भने जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गर्ने कि हामीले, किनभने अहिलेको प्रधानमन्त्रीले वडा अध्यक्षलाई कारवाही गर्न सक्नुहुन्न र देश यसरी चल्दैन। अहिलेको प्रधानमन्त्रीको कन्टेक्स्ट कुरा गर्ने हो भने त उहाँ त नैतिक पतन भइसक्यो उहाँको। किनभने बिरामी भयो भने घर बाउआमा तपाईँको अब हाम्रा बाउबाजेहरू बिरामी भयो भने रेस्ट गर्छन्, तर देशको प्रधानमन्त्री बिरामी छन्, उनी रेस्ट गर्न चाहँदैनन्, उनी काम गर्न चाहन्छन्, बधाई छ, तर यो बिरामीले चलाउन मिल्दैन। विश्वमा कहीँ नभएको जात्रा यहाँ देखाउन पाइँदैन। तर हो हामीले यो कुरामा रेक्टिफाई गर्नुपर्छ भन्यौँ। जस्तो जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गऱ्यौँ र अर्को कुरा के गर्यौँ भने हामीले जो तपाईँको अहिले सांसद छ त्यो सांसद डाइरेक्ट प्रधानमन्त्री बन्न पाइँदैन भन्यौँ हामीले। कारण किनभने अहिलेकै मन्त्रीहरूको कन्टेक्स्टलाई लिएर जानुहोस् न, मन्त्री भनेको काम गर्ने एउटा विभाग हो, त्यो काम गर्ने विभागमा त्यो क्षेत्रमा नलेज भएको मान्छे चाहिन्छ। जस्तै अहिलेको ऊर्जा मन्त्रीकै कन्टेक्स्टमा गर्ने हो भने वर्तमान पुनः अनन्त हाम्रो माननीय ऊर्जा मन्त्री कहीँ कतै पनि कुनै क्यापासिटी भएको मान्छे होइन ऊर्जा क्षेत्रमा हो। उहाँ सैन्य क्षेत्रमा क्यापासिटी भएको मान्छे होला। मान्छेको हरेक क्षेत्रमा हरेकको क्यापासिटी हुन्छ, क्यापासिटी नभएको मान्छे नै हुने भन्ने हुँदैन। तर त्यो मान्छे कुन क्षेत्रमा क्यापासिटी छ त्यो क्षेत्रमा चलाए पो तपाईँको भने कति अन्याय छ हेर्नुहोस् त। एउटा तपाईँको ल मान्नुहोस् तपाईँको उसको हाम्रो उरे जलस्रोत मन्त्री, अहिलेको तपाईँको उद्योग अर्को विद्युत मन्त्री, अर्थात् तपाईँको हाम्रो यो विद्युत मन्त्रालयमा कुनै पनि मान्छेले जागिर खानलाई, अर्थात् अहिले तपाईँको यो जलस्रोत मन्त्रालय छ जुन विद्युत मन्त्रालय छ, अर्थात् तपाईँको मान्नुहोस् कुनै कृषि मन्त्रालय भन्नुहोस्, कृषि मन्त्रालयको डिजी हुनलाई अर्थात् कृषि मन्त्रालय जागिर खानलाई कृषि क्षेत्रमा पढेका मान्छे, त्यसमा क्यापेबल भएको मान्छे, तर त्यसको मन्त्री हुनलाई कृषि क्षेत्रको काहीँ पनि पढ्दै नपढेको मान्छे हुनुपर्ने, कृषिको केही पनि नलेज नभएको मान्छे हुनुपर्ने, यो चाहिँ अन्याय हो। हामीले के भन्यौँ भने यो क्षेत्रलाई कट अफ गरेर क्यापेबल क्षेत्रमा सही ठाउँमा सही मान्छे आउनुपर्छ भन्यौँ।
र अर्को राजनीतिक मुद्दामा हामीले के भनेको छ, गोदावरी घोषणापत्रले भनेको भोलि नेपालका हेड अफ the स्टेटको कन्टेक्समा नेपालका नागरिकले भोलि चाहेको खण्डमा राजनीतिक दलभन्दा, हाम्रो राष्ट्र प्रमुखको कन्टेक्समा राजनीतिक दलभन्दा बाहिरको सबैले मानेको राष्ट्रिय अखण्डतालाई तपाईँको सुरक्षित राख्ने हिसाबले तपाईँको मानेको व्यक्तिलाई यदि संसदले चयन गर्छ भने यसको विकल्पमा पनि छलफल गरिने भनेको छ। यसको उदाहरण भनेको यसलाई गलत व्याख्या त गर्नु भएन नि। जस्तै उदाहरण भनेको के छ भने माधव प्रसाद घिमिरे जस्ता मान्छेहरू पनि त यो देशमा छन्, अनि त्यसपछि गएर तपाईँको सत्यमोहन जोशी जस्ता मान्छे पनि त यो मुलुकमा छन्। यस्ता मान्छेहरू हेड अफ the state भएर यदि बस्यो भने हामीलाई भोलि यसको आपत्ति नहोला है। किनभने राष्ट्र प्रमुख भनेको यस्तो व्यक्ति हुनुपर्छ कि कहीँ कतै कसिङ्गर लाग्नु हुँदैन, कहीँ कतै आक्षेप लाग्नु हुँदैन, किनभने ऊ देशको एक नम्बर नागरिक हो, नम्बर 1 नागरिक हो, नेपालको एक नम्बर व्यक्ति हो। त्यो एक नम्बर व्यक्तिलाई कहीँ कतैले गाली गलौज नगरून्, कसैले अप्ठ्यारो नपर्नु, त्यस्तो क्यापेबल भएको मान्छे चाहिन्छ। तर अहिलेका राष्ट्रपतिलाई तपाईँको सडकै पछि गाली गरिन्छ, टोल पछि गाली गरिन्छ। उहाँ राष्ट्रपतिलाई गाली गरे होइन नि, उहाँ व्यक्ति खराब हुनुभयो, तर यो मुलुकलाई गाली गरिएको ठहरिन्छ। त्यो भएको हुनाले त्यो राष्ट्रपति हुने मान्छे क्यापेबल हुनुपर्छ भन्यौँ। अब अर्को प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत हामीले किन गऱ्यौँ भने बिचरा 55,000 54,000 भोट ल्याएर आउँछ एउटा जिल्लाबाट कुनै मान्छे, अनि देशको प्रधानमन्त्री भनिदिन्छ भने हाम्रो नेपाल भनेको एउटा जिल्ला त होइन नि, नेपाल भनेको त चारैतर्फ छ र चारैतर्फ भएको 75 जिल्लाभन्दा 77 जिल्ला भयो, अहिले 77वटा जिल्लाबाट जितेर आउनु पर्यो नि, अनि बल्ल त्यो मान्छे देशको क्यापेबल प्रधानमन्त्री बन्न सक्छ। अनि प्रधानमन्त्री भयो भने उसले स्वतन्त्र रूपमा काम गर्न पाउँछ। अहिले त के छ भने प्रधानमन्त्रीले वडा अध्यक्षले कुनै गल्ती गर्यो भने त्यसलाई कारवाही गर्दाखेरि प्रधानमन्त्रीको पद चैड हुने अवस्थामा छ। कारण किनभने प्रधानमन्त्रीले वडा अध्यक्षलाई कारवाही गर्नुभयो, माननीय वडा अध्यक्षज्यू छोटे महाराज धिराजले गएर मेयर साहबलाई कम्प्लेन गर्नुहुन्छ, मेयर साहबले त्यहाँ सांसद एउटा नगरपालिकाभित्र कहीँ कहीँ त दुईवटा सांसद छन् अहिले, बुझ्नुभयो, त्यस्तो अवस्थामा छ। ए काठमाडौँ महानगरपालिकै भन्नु, यहाँ काठमाडौँ महानगरपालिकाको मेयरमा कतिजना सांसद छन् भन्नुहोस् त? उहाँ मेयर हो तर सांसद बढी छन्, एकजना मेयर सांसद बढी छन्। अनि ती सांसदलाई उहाँले ह्यान्डओभर गर्नुहुन्छ, ती सांसद संसदभित्र छन्, अनि प्रधानमन्त्रीको विरुद्धमा खिलाफ गर्न सुरु गर्नुहुन्छ, पद छैन।
यो त सिस्टममाथि तपाईँले उठाउनु भएको प्रश्न हो होइन।
हो यो सिस्टम भएन।
विगतमा तपाईँले नै भन्नुभएको थियो पर्मानेन्ट इन्स्टिट्युसन चाहियो, त्यसको लागि यो देश पृथ्वीनारायण शाहले बनाएका हुन्, प्रचण्डका बाउले बनाएका होइनन् भनेर भन्नुभएको थियो होइन।
हो चाहियो होइन, होइन होइन यस यस र अहिले पनि भन्छु म, प्रचण्डका बाउले चाहिँ बनाएको होइनन् है, मेरा बाउले पनि बनाएको होइनन् है। यो भनिरहँदाखेरि मान्छेले दुःख लाग्ला। पृथ्वीनारायण शाहले बनाएको मुलुक हो, पृथ्वीनारायण शाह राष्ट्रपिता हुन्। राष्ट्रिय एकताको कुरा गर्ने हो भने हामीले कसैले सङ्कोच नमानेर हुन्छ पृथ्वीनारायण शाहलाई यो देशको राष्ट्रपिता मान्नुहोस्, किनभने जसले मुलुक बनायो ऊ राष्ट्रपिता हो। कसैले के गल्ती गर्यो होला, के कमजोरी गरा होला, त्यो आफ्नो पाटो हो। हामीले रिजल्ट हेर्ने हो। रिजल्ट उहाँले गरेको रिजल्ट देशको एकतामा छ र आज हामी सबै नेपाली छौँ। यो नेपाली बनाउनलाई सबभन्दा बढी योगदान दिएको व्यक्ति भनेकै यो मुलुकको लागि चाहेको व्यक्ति इतिहासमा पृथ्वीनारायण शाह नै हुन्। उहाँलाई राष्ट्रपिता मान्दाखेरि कसैले सङ्कोच मान्नुपर्ने अवस्था छैन। तर पर्मानेन्ट एसोसिएसनको बारेमा हामीले एउटा विकल्प हुनसक्छ भनेका थियौँ। जस्तो हामीले दुईवटा विकल्प अगाडि सारेका थियौँ। एउटा के राखेका थियौँ भने पृथ्वीनारायण शाहको वंशज एउटा पर्मानेन्ट एसोसिएसन तपाईँको नेपालका नागरिकले चाहेको खण्डमा यो पनि हुनसक्छ र यदि नेपालका नागरिकले चाहेको खण्डमा राजनीतिक दलभन्दा बाहिरको आस्थाको केन्द्र भएको व्यक्ति, त्यो व्यक्ति तपाईँको यो देशको राष्ट्र प्रमुख हुनसक्छ भनेर हामी दुईवटा विकल्प अगाडि सारेका थियौँ। तर त्यही विकल्पलाई नै तपाईँको यही नै हो त भन्न सकिँदैन नि। विकल्प सारेर नेपाली नागरिकले भोलि त्यसको डिसिजन के दिन्छन्, हामी त्यो डिसिजन अनुसार काम गर्छौँ भन्ने कुरा पो अगाडि बढाएको हो त। तर यसलाई नै विकल्प ठानेर जानुभयो। मैले भने नि त मेरा ती साथीहरूलाई, ती मेरा अभियन्ता मित्रहरूलाई, उहाँहरूलाई मेरो श्रद्धेय छ, अहिले पनि म प्रणाम गर्छु उहाँहरूलाई। तपाईँ राजनीतिक गर्न जानुभयो र नेपालका लागि नेपालीमा अहिले पनि कोही हुनुहुन्छ भने, उहाँलाई राजनीति गर्ने इच्छा र चाहना छ भने, उहाँलाई सांसद बन्ने मन्त्री बन्ने चाहना इच्छा छ भने तपाईँहरू स्वतन्त्र रूपमा अहिले डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपाने सरले गर्नुभएको गठबन्धनमा तपाईँ जान सक्नुहुन्छ, हजुरहरू खुलेर राजनीति गर्न सक्नुहुन्छ।
भनेपछि नेपालका लागि नेपालीको नेतृत्व चाहिँ तपाईँले गर्नुहुन्छ, उहाँहरू गठबन्धनतिर गइसक्नुभयो भन्न खोज्नु भएको
मैले गर्ने या कसले गर्ने भन्ने छैन। नेपालका लागि नेपालीको आफ्नै केन्द्रीय कमिटी छ, आफ्नै तपाईँको विदेश विभाग छ, आफ्नै संरचना छ, आफ्नै सचिवालय छ। त्यो अब चाँडै नै देशैभरिका तपाईँको अभियन्ताहरूको मिटिङ बस्छ काठमाडौँमा र ती अभियन्ताहरूको मिटिङ बसिसकेपछि त्यसले जुन निर्णय गर्छ त्यो निर्णय मान्ने हुन्छ। दुईजना व्यक्तिले साइन गरेको निर्णय मान्ने छैन।
ज्ञानेन्द्रजी, जस्तो कुरा गर्नुभएको छ, उहाँहरूले कतिको तपाईँलाई यो मुद्दामा सहयोग गरिरहनु भएको छ?
छैन, केही पनि सहयोग गर्नुभएको छैन, इभन फोनसम्म पनि भएको छैन। किनभने मैले सुर्खेतमा भोगेको मुद्दा भनेको मेरो घरको पारिवारिक झगडाले गरे होइन, यो मुलुकको हितको लागि गरे हो। भ्रष्टाचार भयो, व्यथिति भयो भन्ने बोलिरहँदाखेरि उहाँहरूले मुद्दा लगाउनु भएको हो। चितवनमा पनि आज मान्छे छोडिएको अवस्था छ। किनभने अब यसलाई अब हेर्नु हामी के रहन्छ भने दुःख त लाग्छ, हेर्नुहोस् दुःख नलाग्ने भन्ने हुँदैन एउटै परिवारमा बसिसके पछाडि। तर सत्यका लागि लड्दाखेरि घर बाउबाट तपाईँको निष्कासित हुनुपर्ने अवस्था हुन्छ। घर आफ्नै परिवारसँग डिबेट गर्नुपर्ने, आफ्नै परिवारलाई छोड्नुपर्ने अवस्थामा आउँदाखेरि र सत्यको लडाइँ लड्दाखेरि नेपालमा यस्तै हुन्छ। यो आज धेरै मान्छेले भन्छन् नि गगन कुमार थापाले काम गर्न सक्नु भएन, धेरै मान्छेले भन्छन् यहाँभन्दा अगाडि हाम्रो स्वर्गीय मन्त्री रविन्द्र अधिकारीहरूले काम गर्न सक्नु भएन, अब अहिलेको योगेश भट्टराईले पनि काम गर्न सकेकै छैनन्। किनभने उहाँहरूले तपाईँको योगेश भट्टराईको कन्टेक्समा पनि अब अरबौँको घोटाला अहिले पनि छ वाइट बडी, उहाँले धेरै सुरीफुरी नगरे हुन्छ। किनभने अरबौँको घोटाला छ, आज मात्रै तपाईँको करिब करिब 34 करोडको घोटाला भएको छ। किनभने 4 लाखदेखि 8 करोडमा तपाईँको किन्ने भने PUA भन्ने हुन्छ एउटा मेसिन, त्यो मेसिन उनले नखरिद गरेर भाडामा ल्याएर 34 करोड गएको छ, उहाँ चुप लाएर बस्नु भएको छ। अब त्यस्ता कति काण्ड छन्, कति काण्ड छन्, जस्तो गगन कुमार थापा, विश्वप्रकाश शर्मा, रविन्द्र अधिकारी पूर्व अहिलेका योगेश भट्टराईहरू, त्यसपछि गएर अरू पनि युवा नेताहरू पार्टीमा छन्, उनीहरूले काम गर्न सक्दैनन् सक्दैनन् भनेर भन्दाखेरि के हुन्छ भने चाहिँ यस्तै केही राजनीतिक स्वार्थ बोकेका मान्छेले कहिल्यै काम गर्न दिँदैनन् क्या। कि त सङ्गठनबाट किक आउट गर्छन्, कि त उनीहरूको फेभरमा हामीले काम गर्नुपर्छ। उनीहरूको फेभरमा यदि काम गर्ने हो भने मुलुकको हित हुँदैन।
भनेपछि राम्रा भनिएका मान्छेहरूलाई काम गर्ने अवसर छैन भन्नु खोज्नु भएको।
नेपालको त अहिले त्यही त देखिरहेछ। गगन कुमार थापाले पनि कहाँ काम गर्न सक्नु भएको छ काङ्ग्रेसमा? उहाँ बिचरा बाध्य भएर 77 वर्षको मान्छेलाई चुनाव प्रचार गर्न जानुहुन्छ, अनि संसदमा आएर 67 वर्षको बुढो मान्छे प्रधानमन्त्रीलाई तपाईँ बुढो हुनुभयो छोड्नुहोस् भन्नुहुन्छ भने नैतिकता त भएन नि। उहाँ गगन कुमार थापाको बाध्यता छ कि त गगन कुमार थापालाई काङ्ग्रेसबाट किक आउट गर्नु पर्यो। हो, यस्तै पनि म माथि पनि त्यही भयो। मैले के उठाएँ, दुईवटा कुरा उठाएँ।
के उठाउनु
एउटा कुरा सम्पत्ति छानबिन गर्नु पर्यो। मेरो सम्पत्ति छानबिन गर्दा हुन्छ, अहिले तपाईँको जतिसम्म सबै देखाइदिन सक्छु। किनभने हामी
त तपाईँको पो केही छैन त, अरू अभियन्ताको त अरबौँको सम्पत्ति छ, त्यही सम्पत्तिमाथि नै तपाईँले प्रश्न उठाएपछि तपाईँलाई निकाल्नु त स्वाभाविक होइन र।
होइन, त्यो अस्वाभाविक हो। किनभने हामी सम्पत्ति छानबिन गर्छौँ भनेर गठन भएको अभियान हो। कुनै पनि व्यक्ति र राजनीतिक पद दुई, हाम्रो मुद्दा पहिलो नम्बर मुद्दामा के छ थाहा छ? 2046 सालदेखि आजसम्मका, अर्थात् पञ्चायतकालदेखि भनेका छौँ अझ हामीले, पञ्चायतकालदेखि आजसम्मका राजनीतिज्ञ र उच्च ओहदामा बसेका कर्मचारीहरू, सरकारी ओहदा तपाईँको सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति नागरिक आयोगले एकपटक छानबिन गर्नुपर्छ भनेर हाम्रो पहिलो मागै छ। भने त्यो माग भइरहँदाखेरि त हामी पनि त नागरिक, हाम्रा अभियन्ताहरू पनि धेरै सरकारी कर्मचारी छन् नि हाम्रोमा पनि, कोही जर्नेल छन्, कोही कर्नेल छन्, कोही सचिव छन्, कोही उपसचिव, कोही सहसचिव छन्, सबै छन् नि, कोही लयर छन्। त्यति मात्र नभएर यो अभियन्ताका मुख्य मुख्य मान्छेहरूको पनि त सम्पत्ति छानबिन गर्नु पर्यो। अरूको सम्पत्ति चेक गर्नलाई त हामीले पहिला आफ्नो सम्पत्ति चेक गर्नु पर्यो नि।
हो ज्ञानेन्द्रजी, एउटा अन्तर्वार्तामा मैसँग डाक्टर सुरेन्द्र भण्डारीले भन्नुभएको छ, ज्ञानेन्द्रजीले चाहिँ यो आवाज उठाउँदाखेरि सम्पत्ति छानबिन गरौँ भनेर भन्दाखेरि तपाईँले निकाल्नुभयो भन्ने आरोप छ भनेर भन्दा ज्ञानेन्द्रजीले यो विषय कहिल्यै कहीँ कतै उठाउनु भएन, अहिले जब कारबाहीमा परे पछाडि चाहिँ उठाउनु भयो भनेर भन्नुभएको छ उहाँले।
कारबाहीमा म परेकै छैन, कारबाही त मैले गरेँ उनीहरूलाई बरु बरु होइन।
ए
कारबाही किनभने नेपालका लागि नेपालीको केन्द्रीय कमिटी छ, त्यसमा हुन्छ। र अर्को कुरा, यो आन्तरिक मामिलामा हामीहरू एकअर्कासँग नभिडे हुन्छ, सबभन्दा ठुलो कुरा। किनभने देशमा अब के चाहिएको छ, हामी भोकमरीसँग तडपिएका छौँ, यतिखेर बेरोजगारीसँग तडपिएका छौँ, जताततै अन्याय अत्याचार छ। तपाईँको मान्छे राम्रोसँग रोजेर अहिले यहाँनिर तपाईँ मसँग कुरा गर्दै हुनुहुन्छ, अलि तल्लो एयरपोर्टमा जानुहोस् त, लाखौँ युवाहरू लाइन लगाएर विदेश गइरहेछ।
हो, बिजोग छ, बिजोग।
यसलाई रोक्ने कसरी हामीले, त्यो पो हाम्रो अहिले मेन प्रायोरिटी हो। यसको लागि सरकारै ढाल्नुपर्छ, सरकार ढालेर मात्र सम्भव हुन्छ। भइदियो भए त कति सरकार ढले, कति सरकार ढले, कन्सेप्चुअल्ली जानु पर्यो।
हो, अब यो एजेन्डा पुरा गर्नलाई तपाईँको जुन अभियानभित्र विवाद आइसके पछाडि अब कसरी सम्भव छ त, के गर्नुहुन्छ तपाईँको अबको भिजन के?
सम्भव छ। अबको भिजन भनेको हामी देशैभरि रोजगारीका कार्यक्रमहरूलाई लक्षित गरेर हाम्रो केन्द्रीय महाधिवेशन हुन्छ, चाँडै हुँदैछ।
हजुर।
महाधिवेशनमा देशभरि र विदेशभरिका जति पनि तपाईँको अधिवेशनमा आउने अभियन्ताहरू आउनुहुन्छ, हामी इकोनोमिकल हिसाबमा कुनै पनि यो देशमा सरकारभन्दा बाहिर बसेर पनि रोजगारी सिर्जना गर्न सकियोस्, यो देशमा विदेश जानबाट रोक्न कसरी तपाईँको योजना गर्न सकिन्छ त्यो गर्न सकियोस्। प्लस पोइन्ट अर्को के छ भने करप्सनको बारेमा बोलेर मात्र भएन, नीतिगत करप्सनलाई पनि बाहिर ल्याएर नागरिकका अगाडि मुद्दा मामिला सबै गर्न सकियोस्। तर यिनीहरूले गर्दैनन्, I know. किनभने चाहिँ अहिलेको अख्तियारका प्रमुखहरू आयुक्तहरू नै तपाईँको आयुक्त नै भ्रष्टाचारी भएको देश हो यो। तर उहाँहरूलाई तपाईँको संवैधानिक निकायलाई कसरी चेन्ज गर्ने, पब्लिक संसारको सबभन्दा ठुलो कुरा के हुन्छ भने पब्लिक हुन्छ। संसारको सबभन्दा ठुलो कुरा भनेको समाज हुन्छ। समाज यदि रेसनल भयो, समाज तपाईँको रेसनल भयो, समाज यदि शिक्षित भइदियो, समाजले त्यो कुरा सबै बुझ्यो भने पछाडि भ्रष्टाचार त हुँदै हुँदैन नि। हामी समाजलाई जगाउने काम गर्छौँ पहिलो चरणमा। दोस्रो चरणमा हामी यो ग्रुपभित्रै अथवा यो अभियन्ताभित्रै हामी एउटा टिम बनाउँछौँ, जुन टिमले तपाईँको स्क्रुटनी गर्न सक्छ, जुन टिमले तपाईँको छानबिन गर्न सक्छ, त्यो लेभलका मान्छे हामी यो टिमभित्र राख्छौँ। र यसका लागि देश विदेशबाट जति पनि हुन्छ साथ र सहयोग गर्नुहोस्, हामीलाई खुलेर गर्नुहोस्। होइन भने यो मुलुक मेरो होइन भन्नुहोस् तपाईँ हामीलाई सबैलाई, किनभने हामीले सही काम गरेको छ त हामीलाई साथ र सहयोग गर्नुहोस्। किनभने हामीले धेरै भोगिसक्यौँ। हेर्नुहोस्, मैले रियल्ली भनेको, किनभने जति पनि मान्छे आउँछ कामै गर्न सक्दैन, किनभने सरकारभन्दा बाहिर बस्दाखेरि उनीहरूले कति ठुलो ठुलो सपना हुन्छ, साँच्चै रियल्ली भन्ने हो भने उनीहरूले काम गर्ने धारणै बोकेर आएको हुन्छ।
अब भने जब सरकारमा पुग्छ या जब पार्टीमा पुग्छ त्यो कामै गर्न दिँदैन। कारण किन? उनीहरूले चाहेको काम सङ्गठनभित्र हुँदैन, किनभने सङ्गठनमा त्यस्ता मान्छेको बाहुल्यता हुन्छ जो मान्छे तपाईँको पद धारणा आफ्नो व्यक्तिगत स्वार्थमा लागेका हुन्छन्। अब त्यहाँभित्र कुरा गरे उनीहरू किक आउट हुनु पऱ्यो कि त दबिएर बस्नु पऱ्यो। अब बाहिर पब्लिकहरू भनेको ए यो पार्टीको मान्छे हाम्रो पार्टी भन्छ, पब्लिकले पनि सपोर्ट गर्दैन, नगरे चाहिँ मान्छेले काम गर्न सक्दैन। त्यही भएर अब चाहिँ त्यस्तो नहोस् है। अब यदि सत्य काम गर्छ भने ऐना जस्तै छर्लङ्ग होस्, असत्य काम छ भने त्यसको विरोध होस् र यसका लागि अगाडि बढ्न सकौँ हामी।
ज्ञानेन्द्रजी, जस्तो अहिले तपाईँले मलाई चाहिँ सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपाने कारवाही गरेको होइन, मैले चाहिँ कारवाही गरेको भन्ने एउटा अभिव्यक्ति राख्नुभयो।
मैले होइन, अब हाम्रो अभियानले कारवाही गर्छ।
कहिले गर्नुहुन्छ? विज्ञप्ति कहिले आउँछ?
हाम्रो महाधिवेशन चाँडै हुँदैछ, अधिवेशन हुँदैछ, देशैभरिका अभियन्ता र देश विदेशबाटका अभियन्ता सबै आउनुहुन्छ र अधिवेशन भइसके पछाडि आधिकारिक रूपमै। र अर्को कुरा के छ भने हामीले कारवाही गर्ने भन्ने कुरा पनि हुँदैन, किन कारवाही लिने र दिनेको कुरा होइन। उहाँहरू राजनीति गर्न चाहनुहुन्छ, राज संस्था राखेर राजनीति गर्नुहोस्, उहाँलाई स्वागत छ। म त आग्रह गर्छु कमल थापा उहाँहरूसँग एलायन्स बनाउनुहोस्, किनभने सच्चा दिल भएका मान्छे, साँच्चै राजनीति गर्न भएका मान्छे त उहाँ आउँछन् नि, उहाँहरूसँग साथ साथ जानुहोस्। म यति बधाई दिन चाहन्छु, यति हो।
अब अन्त्यमा दुईजना
र अनि अर्को एउटा कुरो रमाइलो कुरो के छ भने अहिले पनि हामीसँग भएका पनि कोही अभियन्ता यदि राजनीति गर्न चाहनुहुन्छ भने उहाँले खुला जान सक्नुहुन्छ। हामी त के भनेका छौँ भने चाहिँ राजावादीदेखि गणतन्त्रवादीसम्म अटाउने थलो भनेका छौँ, किनभने यहाँ राजाको बारेमा वकालत गर्ने मान्छे पनि हाम्रो अभियानमा हुन सक्छन्, गणतन्त्रको कठोर वकालत गर्ने मान्छे पनि हाम्रो अभियानमा हुन सक्छन्। तर नेपालका लागि नेपाली अभियानभित्र आइसकेपछि चन्द्र सूर्यको नेपाली झन्डाभित्र सिर्फ नेपाल र राजनीतिक दलभन्दा माथि, वादभन्दा माथि नेपालको मात्र परिकल्पना गर्न पाइन्छ भनेर हाम्रो अवधारणामा यति मोटो अक्षरले लेखेको छ। भने यसको मतलब के छ, सबै किसिमका मान्छे अटाउने एउटा थलो हो। तर यहीँभित्र आएर भोलि कोही मान्छे होइन म त कठोर गणतन्त्रवादको लागि वकालत गर्न जान्छु भने त्यस्तो मान्छे जान सक्छ। भने कोही मान्छे भोलि
भनेपछि तपाईँ गोदावरी घोषणापत्रबाट विचलित हुनुभएको छैन, त्यही घोषणापत्रको आधारमा अगाडि बढ्नुहुन्छ।
गोदावरी घोषणापत्र 18 बुँदामा कहाँनिर राजतन्त्रको वकालत गरेको छ? कहीँ पनि गरेको छ।
अर्को
उहाँहरू चाहिँ अब छुट्टै गरेर अब उहाँ राजनीति गर्न जानुभयो, उहाँहरूलाई बधाई छ, अग्रिम शुभकामना छ।
अनि उहाँहरूले त आजै घोषणा गर्नुभएको छ, लोकतन्त्र सहितको राज संस्था भनेर भन्नुभएको छ उहाँहरूले।
होइन, उहाँहरूलाई बधाई छ मैले भने त।
अर्को कुरा, डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेले विभिन्न सञ्चार माध्यममा दिएको अन्तर्वार्तामा तपाईँमाथि गम्भीर किसिमका आरोप लगाउनु भएको छ। के भन्नुभएको छ भने युवा दस्ता बनाउन खोज्यो, मुठभेड गर्न खोज्यो, हतियार बोकेर हिँड्न खोज्यो, पूर्वाग्रह राखेर आफूलाई जसले जहाँ जहाँ आक्रमण गरेका छन् उनीहरूसँग प्रतिशोध राख्न खोज्यो, तसर्थ ज्ञानेन्द्र शाहीलाई नियन्त्रण नै गर्न सकिएन र हामीले बिदाई गरियो भनेर भन्नुभएको छ। त्यो चाहिँ के गर्न खोज्नु भएको
यदि हतियार राख्न खोज्ने भइदिया भए, यदि नियन्त्रण गर्न खोजेर दुनियाँ गर्न खोजेर ममाथि आक्रमण गर्ने चितवनका मान्छे अहिले खुलम खुला मजाले चिया कफी खाएर हिँड्न सक्दैनथे। हामी छोपेर उनीहरूलाई कारवाही गर्थ्यौँ होला। यो गलत आरोप हो। एउटा युवाहरूको समूहहरू बन्नुपर्छ। देश विकास गर्ने युवाहरूले हो नि। युवाहरू एकजुट नभयो भने त देश त विकास नै हुँदैन नि। तपाईँ पत्रकार जति पनि हुनुहुन्छ तपाईँहरू पनि त त्यसको लागि काम गर्नु पऱ्यो, सबैले आफ्नो क्षेत्रबाट गर्नु पऱ्यो। तपाईँले पत्रकारिता क्षेत्रबाट गर्नु पऱ्यो, अर्कोले राजनीति क्षेत्रबाट गर्छ, अर्कोले शैक्षिक क्षेत्रबाट गर्छ, अर्कोले एजुकेसन अर्को हेल्थ क्षेत्रबाट गर्छ, अर्कोले कन्स्ट्रक्सनबाट गर्छ। आज नेपालका सडक हेर्नु भएको छ, मापदण्ड हेर्नु भएको छ, मापदण्ड अनुसार 80% सडक नेपालको बनाएको छैन। अब सरकारी कागज र फाइलमा जाने हो भने बक्काइदा कालो पिच। हिजो सुर्खेत गएँ, सुर्खेतको तपाईँको डकुमेन्ट भिडियोहरू आएको छ, एउटा सडक त पुरा सरकारी कागजमा पिच भएर रहेछ, तर त्यहाँ गएपछि त त्यो पिच के पिचको के हो त्यो कालो पत्र पनि देखाएको छैन।
ए
अब भनेपछि अहिले पनि सरकारी मापदण्ड अनुसार त कहीँ पनि सडकहरू पिच भएको छैनन् नि। हो, अब नेपालका लागि नेपालीले ती नीति मिलाएर गरेका भ्रष्टाचारीहरूको विरुद्धमा पनि तपाईँको आवाज मात्र होइन, हामी रिपोर्टसहित प्रस्तुत गर्छौँ। त्यसका लागि केही समय लाग्छ र यसका लागि साथ र सहयोग गर्नुपर्छ।
ज्ञानेन्द्रजी, जस्तो तपाईँ सुर्खेतबाट आउनुभयो आफ्नो मुद्दाको सारेस लगाएर, मुद्दा के भयो र के थियो मुद्दा?
मुद्दा अब 7 गते बहसको लागि राखेको छ, पुस 7 गते। मैले दुःख भोगिराखेको छु। त्यो दुःखभन्दा पनि ठुलो दुःख कहिलेकाहीँ के लाग्छ भने सँगै हिँडेका साथी पनि छैनन् यस्तो बेलामा, यो चाहिँ ठुलो दुःख हो। तर म चाहिँ एउटा कटिबद्ध
उहाँहरू सँगै हुँदा तपाईँलाई के सपोर्ट हुन्थ्यो, सँगै नहुँदा के चाहिँ अप्ठ्यारो पर्छ?
होइन, एउटा कुरा यस्तो हुन्छ क्या, परिवारसँगै बसेर अगाडि बढ्नु र परिवार छुट्टिएर अगाडि बढ्नु फरक हुन्छ। तर म एउटा कुरा केमा छु भने सत्यका लागि लड्दाखेरि म मेरो घरबाट निकालिन सकिने व्यक्ति हुँ भने 2-4 दिन अभियानको लागि जोडिएका तर सत्यको बाटोमा नहिँड्ने मान्छेहरू छोडेर जाँदा केही फरक पर्दैन।